भक्तका लागि के चाहिँ दिनुहुन्न रहेछ र? हामी एक दिन हस्पिटलमा बसौँ, एक दिन हामीलाई अक्सिजनका लागि त्यहाँ सिलिन्डर लिनु परोस्, कति खर्च हुन्छ। हामीले कहिल्यै सोचेका छौँ बाँचेदेखि अहिलेसम्म हामीले कति अक्सिजन पाइरहेका छौँ? यो फ्रीमा हामीलाई कसले दिइरहेको छ? हामी सास फेरिरहेका छौँ, हामी जल लिइरहेका छौँ, हामी उज्यालोमा बाँचिरहेका छौँ, हामी धरतीमा उब्जिएको अन्न खाएर बाँचिरहेका छौँ। वास्तवमा भगवानले हामीलाई सबै कुराहरू सित्तैमा दिनुभएको छ। भगवान भन्नुहुन्छ, गरिब भनेर जसले भन्दछ वास्तवमा वो दरिद्र हो, किनभने उत्पद्यन्ते विलीयन्ते दरिद्राणाम मनोरथ। दरिद्रहरूका भावनाहरू त क्षण क्षणमा नदीमा चाहिँ फिँज उब्जिए जस्तै उब्जिरहन्छन् र बिलाइरहन्छन्। केही गर्नेले त गरिहाल्छ, किनभने भगवानले हात दिनुभएको छ, कान दिनुभएको छ, नाक दिनुभएको छ, शरीर स्वस्थ दिनुभएको छ, रोग कुनै लागेको छैन। अनि हामी शिरमा पुरपुरमा हात राखेर भन्छौँ म अभागी भएँ, भगवानले मलाई केही दिएन। तपाईलाई एकजनाले आएर तपाईँ गरिब हुनुहुँदो रहेछ, तपाईसँग केही रहेनछ, म तपाईँलाई 10 लाख रुपियाँ दिन्छु, तपाईँको एउटा किडनी निकालेर मलाई दिनुहोस्, दुईटा किडनी हुन्छ नि, एउटाले तपाईँ बाँच्नुहुन्छ भनेर भन्यो भनेदेखि हामी 10 लाख रुपियाँमा त्यो एउटा किडनी दिन सक्दैनौँ। किडनी दिन सक्नु भएन, तपाईँ एउटा आँखो दिनुहोस्, म तपाईँलाई 15 लाख रुपियाँ दिन्छु भन्यो भने मान्छेले आफ्नो आँखो निकालेर, दुईटा आँखा छन् एउटाले देखिहाल्छु भनेर एउटा आँखो निकालेर दिन सक्दैन। त्यति महँगा महँगा अङ्ग भगवान्ले हामीलाई दिनुभएको रहेछ। भक्तजन, हामी कसरी गरिब हुन सक्छौँ? परमात्माको असाध्य कृपा अनुग्रह हामीमाथि छँदैछ। यसरी भगवान ऋषभदेव स्वयं अवतरित भएर आउनुभयो। उहाँले विभिन्न प्रकारका लीलाहरू गर्नुभयो। उहाँबाट 100 पुत्रहरूको जन्म भयो। उहाँले ती सबैलाई दीक्षित गर्नुभयो र सबैलाई दीक्षित गरेर अन्ततः सबैलाई उपदेश पनि गर्नुभयो। त्यस पछाडि ऋषभदेवले वनमा गएर आफ्नो शरीरलाई तिरोग बिलाउनु भयो, परमात्मामा लीन गराउनु भयो। आफ्ना छोरा भरतलाई राज्य दिनुभयो। ज्यादै पवित्र भावनाले भरतले राज्य शासन गर्नुभयो। साह्रै राम्ररी शासन चलाउँदै जाँदा चलाउँदै जाँदा अन्तिममा उहाँलाई वैराग्य जागेर आयो। सन्तानलाई राज्य जिम्मा लगाएर उहाँ गण्डकीको किनारमा नेपालमा आउनुभयो। यहाँ आएर नदीको किनारमा आफ्नो आश्रम बनाएर बस्नुभयो। गण्डकी स्नान गर्नुहुन्छ। भोलि देवघाटमा जस्तो ठुलो चाहिँ भिड हुन्छ। पवित्र नदी हाम्रै काली गण्डकी छन्। भागीरथ्या शतगुणम तज्जलम पवित्रम स्मृतम। भागीरथी भन्दा जहाँको जल 100 गुणा बढी पवित्र छ, त्यस्तो नदीको किनारमा आएर बस्नुभयो, तपस्या गर्न थाल्नुभयो। तपस्या गर्दा गर्दै उहाँ एउटा यसो हेर्नुभयो, एउटी गर्भिणी मृगिणी त्यहाँ आएकी छे, गर्भवती मृगिणी। उताबाट सिंहले आक्रमण गरेको छ। सिंहले आक्रमण गर्ने बेलामा आफ्नो प्राण बचाउनका लागि गर्भिणी मृगिणीले कतै ठाउँ देखिन झ्वाट्टै गण्डकी नदीमा हामफाल्ने बित्तिकै भरतले देख्नुभयो, ओहो, एउटी गर्भिणी मृगिणी नदीमा हामफाली। उहाँ पछ्याउँदै जानुभयो। जाँदाखेरि गर्भिणी मृगिणी हाम फाल्ने क्रममा उसको पेटबाट बच्चाले त जन्म लियो, तर माउको मृत्यु भयो, आमाको मृत्यु भयो। त्यो बच्चालाई देखेर भरत अत्यन्तै आसक्त हुनुभयो। ओहो, यसलाई कसले दुध पियाउला, कसले खाना खुवाउला, यो कसरी हुर्केला, यही चिन्तामा उहाँ रहनुभयो। उहाँले आफ्नै घरमा लिएर आउनुभयो। घरमा लिएर आएर उहाँले चाहिँ त्यो मृगलाई अत्यन्तै राम्रोसँग पालन पोषण गर्नुभयो। अब उहाँको तपस्या छुट्दै गयो। बिहान उठ्नुहुन्छ, ओहो अलिअलि टुकुर टुकुर हिँड्न थालेको छ, मलाई अनुहारमा हेर्न थालेको छ, हातैले खुवाउनुहुन्छ। त्यो बच्चाले बडो मुस्किलले उहाँले खुवाएको, हातैले खुवाएको खानेकुरा खान्छ, घाँस चबाउँछ। उहाँले गर्दा गर्दै गर्दा गर्दै उहाँको भगवानको चिन्तन र विचार, राजा चक्रवर्ती सम्राट आफ्नो राज्य छोडेर गण्डकी नदीमा आएर भगवानलाई स्मरण गर्न आउनुभएको एउटा मृगमा आसक्त हुनुभयो। त्यहाँ आएर त्यो मृगलाई हुर्काउँदै हुर्काउँदै बढाउँदै लैजाँदाखेरि उहाँ त अब त्यो मृग खेल्दा पनि रमाउनुहुन्छ, पर जाँदा पनि रमाउनुहुन्छ, काखमा बोकेर हिँड्नुहुन्छ, अत्यन्तै प्यारो गर्नुहुन्छ। एक दिनको कुरा हो, उताबाट मृगको एउटा बथान आउँदै रहेछ, हुल आउँदै रहेछ। त्यो हुललाई देखेर मृगको बच्चाले देखेछ, ओहो म त मानिससँग बस्ने प्राणी होइन रहेछु, म त त्यहाँ जानुपर्ने रहेछ भन्ने विचार गरेर त्यो मृग राजाले थाहा नपाइकन हुलमा मिसिएर गएछ। त्यो गइसकेपछि राजाले साँझमा हेर्नुभयो, विचार गर्नुभयो, मृगलाई खोज्नुभयो, कतै छँदै छैन। कहाँ गयो यो, मलाई छोडेर कहाँ गयो बिचरा? कसैले खाना दियो कि दिएन, कसैले जल पिलायो कि पिलाएन, कहाँ गएर बस्यो होला?
बाघले भेटेर झम्ट्यो कि सानै थियो, आफै चुडेर घाँस पनि खान सक्दैन थियो। मैले पानी पिलाउनु पर्थ्यो। सानो गिलास लिएर उसका मुखमा यसो पानी तुर्क्याउन लाग्दाखेरि कसरी आ गर्थ्यो, कठैबाट कहाँ गयो होला, उहाँको मनमा त्यो रहिरह्यो। अन्तत मृग त हराएर गयो। त्यो मृगको चिन्तन गर्दा गर्दै राजाको प्राण छुट्यो। अन्तिम समयमा मृगको चिन्तन गरेको हुनाले उहाँले अर्को जन्म मृगका रूपमा लिनुभयो, मृगै भएर जन्मनुभयो। त्यसो हुनाले के भनिन्छ भने अन्ते मति आशा गति, अन्तिममा मानिसको जस्तो मति हुन्छ त्यही गति प्राप्त गर्छ। प्राण छुट्ने बेला सज्जन वृन्दले जसको चिन्तन गरेर प्राण छुट्छ अर्को जुनीमा त्यो त्यही भएर जन्मन्छ। त्यसो हुनाले मर्ने बेलामा भगवान गीतामा भन्नुहुन्छ ओम इत्येकाक्षरम मन्त्रम व्याहरन मामनुस्मरन। मर्ने बेलामा केवल अर्थ नसके पनि ओम भनेर प्राणीले शरीर त्याग गरोस्, मलाई प्राप्त गर्न सक्छ। तर त्यो मर्ने बेलामा एकैचोटि हाम्रा मुखमा ओम आउँदैन, एकैचोटि राम आउँदैन, एकैचोटि कृष्ण आउँदैन। त्यसका लागि त निरन्तर अभ्यास।